हुनुहुन्छ पूर्व डिआइजी सर केशव अधिकारी हुनुहुन्छ। सर नमस्कार, स्वागत।
धन्यवाद। अझ पनि भोलि के हुन्छ थाहा छैन। हेर्नुहोस्, अहिले पनि मैले भन्छु नि तपाईँको, चाहँदैनन् कसैले, युवा पिँढीले अब रगत बगाउन चाहँदैनन्, तर यस्तो यस्तो अभिव्यक्ति, यस्ता यस्ता गतिविधि भइरहेछन्, युवाहरू अझ पनि विद्रोहको चाहिँ नि मानसिकतामा छन्। हेर्नुहोस्, राष्ट्रको माया र जनताको माया यदि ठुला ठुला राजनीतिक पार्टीहरूलाई छ भने उहाँहरूले अहिले सर्लक्क निर्वाचनलाई स्वीकार गरेर आउनुपर्छ। हेर्नुहोस्, अगाडि बढ्नुपर्छ। हुन त उहाँहरूको अभिव्यक्ति सुन्दा कहिले निर्वाचनमा नजाने, कहिले निर्वाचनमा चाहिँ नि हामीले सहभागिता जनाउँछौँ जस्तो कुरा गर्नुहुन्छ। यो डिलेमा भयो कि के हो कि के होइन, होइन, अन्यल भयो। वर्दीमा कति बोझ हुन्छ, त्यो वर्दीले कति बोझ बोकेको हुन्छ। तपाईँ ह्याङ्गरमा राखेको त्यो युनिफर्मको सर्ट र प्यान्टको वेट त के होला र, केही ग्राम हुन्छ नि, तर लगाउने बित्तिकै सयौँ किलोको चाहिँ नि वजन त्यो वर्दीले चाहिँ नि बोकिहाल्छ। लाउने बित्तिकै हेर्नुहोस्, केही ग्रामको युनिफर्म तपाईँको सयौँ किलोग्राममा चाहिँ नि बदलिन्छ एकैछिनमा। हेर्नुहोस्, त्यो मैले सरी मैले त्यो भन्न खोजेको के भन्दाखेरि प्रतिकूल परिस्थितिमा जोखिम मोलेर प्रहरीले काम गर्छ। हेर्नुहोस्, के अरे फङ्सनल अटोनोमी नेपाल प्रहरीलाई छैन, कार्यगत स्वतन्त्रता फ्री छोडिदिनुपर्छ। आइजी साहबलाई नै total chain of command maintain गर्ने हो, शान्ति सुरक्षामा फिल्डमा प्रभावकारिता देखिने हो, जनताले चाहिँ नि सही सेवा चाहिँ नि प्रहरीबाट पाउने हो भने प्रहरी महानिरीक्षकलाई फ्री छोडिदिनुपर्छ, उहाँलाई शक्तिशाली बनाउनुपर्छ, सलाम गर्नुपर्ने, सुरक्षा दिनुपर्ने। आँखै अगाडि देखिया छ नि कस्ता कस्ता गलत आदेशहरू दिन्थे, त्यो गलत आदेशलाई कार्यान्वयन गर्नुपर्ने बाध्यता हुन्थ्यो, अवस्था होइन बाध्यता हुन्थ्यो। हाम्रो फोर्समा चाहिँ नि कमान्डरको भूमिका नै ठुलो हुन्छ कि अहम हुन्छ, होइन? कमान्डरको भूमिका अहम हुन्छ। कमान्डर राम्रो भयो भने अटोमेटिकली त्यो प्रणालीभित्र रहेका जति पनि चिजहरू छन् नि त्यो चाहिँ ठिक हुँदै जान्छन्। अहिले मेन कुरो मैले चुनौती के देखाएको छु भन्दाखेरि, अब हिजोको न्युजबाट सुने मैले पनि होइन, त्यो व्यक्ति सुन्धारा जेलमा थियो भन्ने थाहा छैन, धेरै सार्प सुटरहरू पनि भागेका रहेछन्। हेर्नुहोस्, सङ्गीन प्रकृतिको अपराधी त भागे भागे होइन, तपाईँको सार्प सुटरहरू पनि भागेका रहेछन्। यिनीहरूले सुरक्षा थ्रेट चाहिँ नि बढाउँछन् कि। एउटा अर्को कुरो हेर्नुहोस्, अपराध गर्ने व्यक्तिहरू प्रायःजसो प्रायःको मोडस अपरेन्डी हुन्छ कि, एउटा कसैले कुनै अपराध गरेको छ, जुन अपराध गर्छ उसले त्यही मात्रै गर्छ के, त्यही मात्र। चोरी गर्नेले चोरी मात्रै गर्छ के, होइन, लुट्नेले लुट्छ मात्रै, चेन छिनालेर हिँड्नेले त्यो मात्रै गर्छ। तर यहाँ त ड्रग्सका चाहिँ नि धेरै छुटेका छन् जेलबाट। हेर्नुहोस्, 68%, यहाँलाई थाहा छ कि छैन, टोटल जति पनि कैदीबन्दी भागेका छन् नि, एउटा मैले तथ्याङ्क हेरेको थिएँ, 68% चाहिँ नि कैदीबन्दीहरू ड्रग्स का चाहिँ नि कारोबारी र सेवन गर्नेहरू भागेका छन्। यिनीहरूले, मैले भने नि अघि मोडस अपरेन्डी भने नि, यिनीहरूले जे पनि गर्छ, फेरि लागु औषध सेवनदेखि लिएर व्यक्ति हत्या जे पनि गर्छ। यस्तो डरलाग्दा व्यक्तिहरू पनि अहिले बाहिर छन्, होइन? त यो चाहिँ नि मुख्य चुनौती हो। यो चुनौतीलाई चिर्नको लागि प्रहरी त सक्षम छ। हेर्नुहोस् है, मेन कुरो इन्टेलिजेन्स इनपुट चाहिँ नि हाम्रो दह्रो हुनु परेको, सूचना संयन्त्र दह्रो हुनु पर्यो। हेर्नु, तपाईँहरूको नेतृत्वमा भएको आन्दोलनमा तपाईँले जे जे चाहनु भएको थियो जनताले त्यो दिए त, प्रजातन्त्र दिए, लोकतन्त्र दिए, गणतन्त्र दिए, तपाईँलाई प्राइम मिनिस्टर मन्त्रीहरूको कुर्सी पनि दियो, जनतालाई दिनुभयो के, होइन? तपाईँहरू मात्रै र तपाईँको आफन्तहरू मात्रै र तपाईँको नेरफेर परिक्रमा गर्नेहरूले मात्रै लाभै लाभ पाए, जनताले त्यसको लाभांश पनि पाएन। हेर्नुहोस्, यो पीडा चाहिँ नि जनताले को कचल्टिएर बसेको थियो, 23 र 24मा विस्फोट भयो। हेर्नुहोस्, 23 गते चाहिँ नि दुर्भाग्यपूर्ण घटना भयो र त्यो घटनाको पृष्ठभूमिमा सरकारका चाहिँ नि विगतका गैर जिम्मेदार क्रियाकलापहरू चाहिँ नि जिम्मेवार चाहिँ नि देखियो, होइन? अनि तपाईँको त्यसको लगत्तै आक्रोश चाहिँ नि कहाँ पोखियो, 24 गते पोखियो बिहानदेखि नै, होइन? प्रहरीलाई घोची घोची मार्नेदेखि लिएर राज्यका महत्त्वपूर्ण निकायहरू, होइन, संरचनाहरू ध्वस्त पारिए। त्यो घटना हुँदा मैले तपाईँलाई किन पृष्ठभूमि अलिकति जोडेको भने, त्यो घटना हुँदाखेरि नेपाल प्रहरीको सङ्गठन प्रमुखको रूपमा कुबेर सिंह चाहिँ नि के अरे आइजी थिए हैन, कुबेर सिंह खापुङ चाहिँ नि आइजी हुनुहुन्थ्यो। त्यो कारणले गर्दा पनि उहाँको पदीय चाहिँ नि के अरे जिम्मेवारीको कारण पनि उहाँलाई चाहिँ नि घटनाकै कारणले बनेको आयोगले बयान लिनुपर्ने, सोधपुछ गर्नुपर्ने आवश्यकता आयो हो। नभएको कहाँ हो र? यी सबै ठुला पार्टीहरूमा श्रद्धा गर्ने है, आफूले नमस्ते सलाम गर्दा पनि एकदमै गर्व गर्ने लायक पनि हुनुहुन्छ त त्यहाँ, तर उहाँहरूले कहिले पनि मौका पाउनुहुन्न। हेर्नुहोस् त, पर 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 बोल्ने जुन सबै पार्टीका दुई चारजना आठ दसजना पात्रहरू हुनुहुन्छ नि, बिगारेकै तिनीहरूले हो। हेर्नुहोस् के बोल्न हुन्छ के बोल्न हुन्न यो बेला त्यो पनि हेर्नुहोस् मुलुक कहाँ छ अहिले, कहाँ छौँ हामी होइन? छिमेकी मुलुकमा चाहिँ नि हेर्नुहोस् त कहाँ पुगिसक्यो, तेस्रो अर्थतन्त्र बन्ने होडमा छ छिमेकी भारत। अस्तिको दिनसम्म हामी 1.5 दशक 2 दशक अगाडिसम्म हामीले के भन्थ्यौँ, त्यहाँ जान हुन्न है, त्यो हाम्रो छिमेकी बोर्डरका राज्यहरूमा जान हुन्न है, हाम्रो चेलीबेटीहरू चाहिँ नि के अरे लुटिन्छन्, बलात्कृत चाहिँ नि बलात्कारमा पर्छन्, त्यहाँ सुरक्षा छैन भन्ने हाम्रो यही ओठ होइन। अहिले हेर्नुहोस् त्यहाँ तेस्रो अर्थतन्त्र चाहिँ नि बन्दैछ। अहिले चाहिँ नि मुख्य कुरा आइजी साहबको चुनौती मैले देखेको निर्वाचन समयमै सम्पन्न गर्नु छ हैन। सबैभन्दा ठुलो प्राइम दायित्व भनेको उहाँलाई निर्वाचन सम्पन्न गर्नु छ। 24 गते जुन खोलामा चाहिँ नि दौडाइ दौडाइ ढुङ्गाले हानेर कुटेर मार्न खोज्नुभयो नि सुरक्षाकर्मीलाई, हो यहाँलाई थाहा छ नि बानेश्वरको त्यो खोलै खोला, त्यही खोलामा त्यसको 2 हप्ता पछि आएको बाढीमा त्यही प्रहरी हेलिएर तपाईँलाई नै, जसले ढुङ्गा मुढा गर्नुभयो तपाईँहरूलाई नै जोगाउनको लागि त्यही प्रहरी चाहिँ नि पानीमा पस्यो। अहिले हेर्नुहोस् न, अहिले हेर्नुहोस् त, पोलिटिकल पार्टीको सरकार त छैन हो। अहिले कति प्रहरी महानिरीक्षक चाहिँ नि जसरी हुनुपर्थ्यो त्यही भएर आउनुभयो। उहाँहरूको सरकार भएको भए यो अवस्था हुन्थ्यो? कति दौडधुप हुन्थ्यो होला पहिल्यैदेखि नै। ल हेर्नुहोस्, गोजीबाट हो।
गोजीबाट बनाइन्थ्यो
हिजो त भनौँ न चन्द्रकुबेर खापुङ साहबको पनि राम्रै भयो, सिनियर हुनुहुन्थ्यो उहाँ होइन, छोटो समयको लागि भए भएर उहाँको नाममा विवाद भएन होइन। अहिले त झन् राम्रो भयो। मैले त तपाईँलाई उहाँ आइजी साहबको नियुक्ति हुनुभन्दा 10-12 दिन अगाडिदेखि नै यहाँहरूकै मिडियामा मैले बोलेको थिएँ होइन। हिजोको अवस्था नरहेको हुँदा सिनियरिटी मेन्टेन गर्न पर्छ है।
त्यहीँबाट मात्रै।
सम्बोधन यसैलाई सुरुमै काटेर हाल्नु।
मेरो पनि काटिदिनु त सर।
ठिक छ।
यहाँबाट सुरु गरौँ है।
ठिक छ, यो रेकर्ड भयो नि के फरक पर्न।
अहिले हिजोको राजनीतिले पनि प्रहरीलाई छुन छाडेन, अहिले पनि छोइरहेको छ। तसर्थ पूर्व प्रहरी प्रमुखलाई उपत्यका छाडेर नजानको लागि जुन खालको हस्तक्षेप गरेको छ नि, यो के हो? नेपाल प्रहरीमाथि अहिलेको राजनीति पनि हाबी भएको हो कि साँच्चीकै जेनजी आन्दोलनको घटनालाई निष्पक्ष छानबिन गर्नको लागि तयार पारिएको हो?
नेपालको राजनीतिमा समय अन्तरमा धेरै सरकारहरू देखियो। कुनै पनि सरकारले जनता केन्द्रित सर्भिस डेलिभरीमा इमान्दारिता देखाएनन् हैन। कुनै पनि समय अन्तरका सरकार चाहिँ नि जहिले पनि जनता, देश र जनताको हित विपरीत आफू र आफ्नो चाहिँ नि समूहको स्वार्थ केन्द्रित मात्रै रहे। यसले गर्दा के भयो भन्दाखेरि देश र जनताका तमाम समस्याहरू कचल्टिएर बसे। हेर्नुहोस् है, कसैले पनि ध्यान दिएन है। यही कारणले गर्दा यो परिस्थिति चाहिँ नि सिर्जना भएको पनि धेरै वर्ष भयो हैन। जनताले धैर्यताका साथ आफ्ना मागहरू सम्बोधन होला, सरकारले न्यूनतम पनि आधारभूत जुन आवश्यकता जनताको छ त्यसमा चाहिँ नि सर्भिस डेलिभरी गर्लान् भनेर धेरै वर्ष उनीहरूले दिव्य वर्षहरू व्यतीत गरे, तर कहिले पनि सरकार चाहिँ नि इमान्दार देखिएन। त्यसले गर्दा यो कारणले गर्दा समय समयमा चाहिँ नि जनताको आक्रोश हैन सरकारप्रति चाहिँ नि बढ्दै गयो है। त्यसको परिणाम स्वरूप तपाईको भदौ 23 गते दुर्भाग्यपूर्ण घटना भयो हैन। घटना हुनुभन्दा पहिले नै जुन के अरे जेनजी भाइहरूले होइन जसले आन्दोलनको आयोजना गरे, म त त्यसलाई आन्दोलन भन्दा पनि विद्रोह भन्न रुचाउँछु। आन्दोलन त धेरै समय जान्छ होइन, विद्रोह भन्न रुचाउँछु जसले कि 27 घन्टाको समयमै सरकारलाई चाहिँ नि होइन गिरायो होइन, त्यति छोटो समयमै होइन। 23 गते चाहिँ नि दुर्भाग्यपूर्ण घटना भयो र त्यो घटनाको पृष्ठभूमिमा सरकारका चाहिँ नि विगतका गैर जिम्मेदार क्रियाकलापहरू चाहिँ नि जिम्मेवार चाहिँ नि देखियो होइन। अनि तपाईँको त्यसको लगत्तै आक्रोश चाहिँ नि कहाँ पोखियो, 24 गते पोखियो बिहानदेखि नै होइन। प्रहरीलाई घोची घोची मार्नेदेखि लिएर राज्यका महत्त्वपूर्ण निकायहरू होइन संरचनाहरू ध्वस्त पारिए। त्यो घटना हुँदा मैले तपाईँलाई किन पृष्ठभूमि अलिकति जोडेको भने त्यो घटना हुँदाखेरि नेपाल प्रहरीको सङ्गठन प्रमुखको रूपमा कुबेर सिंह चाहिँ नि के अरे आइजी थिए होइन, कुबेर सिंह खापुङ चाहिँ नि आइजी हुनुहुन्थ्यो। त्यो कारणले गर्दा पनि उहाँको पदीय चाहिँ नि के अरे जिम्मेवारीको कारण पनि उहाँलाई चाहिँ नि घटनाकै कारणले बनेको आयोगले बयान लिनुपर्ने, सोधपुछ गर्नुपर्ने आवश्यकता आयो हो। त्यसै कारणले गर्दा होइन उहाँको आवश्यकता कुनै पनि बेला चाहिँ नि आउन सक्ने देखियो, किनभने केही दिन अगाडिदेखि अन्य चाहिँ नि फिल्ड कमान्डर लगायत अन्य व्यक्ति जो त्यो घटनामा चाहिँ नि प्रत्यक्ष रूपले चाहिँ नि कार्यरत थिए नि, उनीहरूलाई चाहिँ नि बयान लिने क्रम सुरु भइसकेपछि होइन अब चाहिँ नि त्यो बेलाको कार्यकारी प्राइम मिनिस्टर गृहमन्त्रीसम्म जाने भन्ने आयोगको चाहिँ नि सोच रहेको होइन। त्यही बेला प्रहरी महानिरीक्षकलाई पनि सोध्नुपर्ने अवस्था आयो। त्यहाँसम्म जानको लागि त पहिला सुरु त महानिरीक्षकको चाहिँ नि बयान बनाइलिनु पर्यो नि होइन, के कारणले त्यो घटना भयो, त्यो घटना त्यत्रो ठुलो घटना हुनुको पछाडि चाहिँ नि होइन के कुराले चाहिँ नि के अरे रोल प्ले गर्यो होइन भन्ने कुरो चाहिँ नि बुझ्नको लागि पनि पहिला महानिरीक्षकलाई पनि आयोगले बोलाउने अवस्था रह्यो। त्यसले गर्दा जुनसुकै बेला पनि बोलाउन सक्ने भएको हुँदा उहाँको हकमा पनि चाहिँ हद कायम भएको। तपाईँ चाहिँ नि कतै जानु पर्यो भने आयोगको स्वीकृति लिएर मात्रै जानु भन्ने त्यसरी चाहिँ नि आदेश भए जस्तो मलाई लाग्छ। हेर्नुहोस्
अहिले जसरी दिनको सुरुवात बिहानीले देखाउँछ भने चाहिँ नयाँ प्रहरी प्रमुख आउन बित्तिकै जुन खालको एक्सनमा हुनुहुन्छ, जुन खालको अहिले उहाँको काम अगाडि बढिरहेको छ, के साँच्चीकै उहाँले देखाउनु भएको रफ्तार भोलिको दिनमा पुरा हुन्छ?
हजुर,
अर्थात् अहिले त जेनजीको सरकार छ, यो सरकारले हस्तक्षेप गर्छै गर्दैन नेपाल प्रहरीलाई?
हेर्नुहोस्, अब नयाँ प्रहरी महानिरीक्षक आउनु भएको छ अनि प्रहरी महानिरीक्षकको सामु बग्रेल्ती चुनौतीहरू छ। हिजोभन्दा 23 गते, 23 र 24 गते भन्दा अगाडिको सिचुएसन त कहाँ छ र अहिले? त्योभन्दा ठुलो चाहिँ नि प्रतिकूल अवस्था छ। यो अवस्थामा प्रहरी महानिरीक्षक चाहिँ नि ले कार्य सम्पादन गर्नको लागि उहाँलाई पनि धेरै अप्ठ्याराहरू बाटोमा चाहिँ आउँछन् होइन, तर त्यसलाई चिर्दै जानुपर्छ। उहाँको टिमवर्क पनि राम्रो हुनुपर्छ। मलाई लाग्छ भर्खरका अब धेरै आफ्नो क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तिहरू पनि उहाँभन्दा सेकेन्ड म्यान थर्ड म्यानहरू हुनुहुन्छ होइन। राम्रो टिम बनाएर उहाँ चाहिँ नि जानुपर्छ र यो बेलामा आन्दोलनकारी भाइ बहिनीहरूले पनि नेपाल प्रहरीलाई सहयोग चाहिँ नि गर्नुपर्छ। सरकार त जहिले पनि दाहिने हुनैपर्छ, हिजोका दिनमा नभएर त यो अवस्था आएको हो होइन, सरकार पनि दाहिने त हुनैपर्छ होइन। एउटा के छ भन्दाखेरि तपाईँको अहिले चाहिँ नि मुख्य कुरा आइजी साहबको चुनौती मैले देखेको निर्वाचन समयमै सम्पन्न गर्नु छ होइन। सबैभन्दा ठुलो प्राइम दायित्व भनेको उहाँलाई निर्वाचन सम्पन्न गर्नु छ। सम्पन्न चाहिँ नि निर्वाचनलाई शान्तिपूर्ण भयरहित, अझ म भन्छु भयरहित सम्पन्न गराउनु छ। तर अवस्था के छ त? प्रतिकूल छ, हतियार लुटिएका छन् होइन, के अरे सङ्गीन प्रकारका अपराधमा संलग्न भएका व्यक्तिहरू अहिले जेल बाहिर छन्, लुकेर हुनु भन्नुहोस् कि कतै सेल्टर लिएर बसिरहेका छन्। यो अवस्थामा शान्ति सुरक्षालाई प्रतिकूल चाहिँ नि असर पर्ने गतिविधि नहोला भन्न सकिन्न। हजुर
जसरी हिजो मात्र उहाँले आफ्नो पदभार गर्दै गर्दा उहाँ रुनुभयो, अहिलेका वर्तमानका प्रहरी प्रमुख रुँदै गर्दाखेरि भनिन्छ नेतृत्वको तिनवटा आँखा हुन्छ, दुईटा आँखाले प्रत्यक्ष देख्छ, एउटाले दूरगामी देखिएको हुन्छ।
हो, हजुर हजुर,
उहाँको त्यो रुवाई पछिको के हुँदैछ भन्ने सङ्केत हो कि अर्थात् त्रास भएर रुनु भएको?
होइन होइन होइन, उहाँले उहाँ निकट अतीत हेर्नुहोस् तपाईँले, म भन्छु निकट अतीतका घटनाहरूले धेरैलाई चिमोटेको छ। किन भन्दाखेरि हिजो जुन खोलामा दौडाइ दौडाइ तपाईँले मार्न खोज्नुभयो है, तपाईँको 24 गते जुन खोलामा चाहिँ दौडाइ दौडाइ ढुङ्गाले हानेर कुटेर मार्न खोज्नुभयो नि सुरक्षाकर्मीलाई, हो यहाँलाई थाहा छ नि बानेश्वरको त्यो खोलै खोला, त्यही खोलामा त्यसको 2 हप्ता पछि आएको बाढीमा त्यही प्रहरी हेलिएर तपाईँलाई नै जसले ढुङ्गा मुढा गर्नुभयो तपाईँहरूलाई नै जोगाउनको लागि त्यही प्रहरी चाहिँ नि पानीमा पस्यो, हो कि होइन?
नेपाल
यो दृश्य त कानुनिक हो नि, मानवीय संवेदनालाई चाहिँ छुने खालको हो नि, होइन? प्रहरी महानिरीक्षक त त्यो बेलामा त्यो सबै दृश्यहरू चाहिँ हेर्नु भएको थियो, होइन? हुन त राज्यकै उपस्थिति त्यो बेला थिएन, प्रहरीले मात्र के गर्ने, राज्यकै उपस्थिति थिएन, कतै जनशक्ति थप दिउँ भन्ने अवस्था पनि थिएन, अब्सटेकलै अब्सटेकल थियो, कोही कतै जाने अवस्था थिएन। अन्य सुरक्षा निकाय जो चाहिँ नि त्यस्ता प्रतिकूल अवस्थामा प्रहरी कमजोर देखिएको अवस्थामा जो सडकमा आउनुपर्ने हो, कुनै सुरक्षा निकाय पनि आएन। प्रहरी एक्लो तेरै काम हो, तैँले नै चाहिँ नियन्त्रण गर भनेर अरू हात बाँधेर बसेको अवस्था थियो।
फरक त यति थियो, एउटा कपडा मात्र त लगाएको
कपडामा त हो, यस ठिक भन्नुभयो तपाईँले, होइन? त्यो अवस्थामा प्रहरीलाई घोची घोची, होइन, लखेटी लखेटी मारियो। सेटबाट प्रहरीले आफ्नो सुरक्षाको लागि, होइन, रोदन उनीहरूको सबै छ नि, हामीले सुनेका छौँ। त्यसको त्यो चाहिँ नि प्रहरी महानिरीक्षकज्यूलाई मलाई लाग्छ त्यो अभिव्यक्ति दिने क्रममा त्यो घटनाले चाहिँ नि उहाँलाई टच गर्यो होला। त्यो हुन्छ, हेर्नुहोस्, स्वाभाविक हो।
त्यो घटनाले अब भोलि प्रहरी प्रमुख हुने रोल क्रममा अरू हुनुहुन्छ, तपाईँहरू चेन अफ कमान्डमा चल्ने व्यक्तिले आइजिपी मात्रै चिन्नुहुन्छ कि त्योभन्दा माथिको नेताहरू पनि चिन्नुहुन्छ, ताकि भोलि एउटा अहिले इन्सपेक्टर भइरहेको व्यक्तिले नेताको चाकरी गर्नुपर्छ कि पर्दैन, अर्थात् तपाईँहरू चेन अफ कमान्डमै चल्नुहुन्छ।
हजुर, कति राम्रो सोध्नुभयो तपाईँले। हामीले जागिर खान सुरु गरेदेखि धेरै वर्षसम्म, धेरै वर्ष पछिसम्म हामीले गृहमन्त्री चिन्थेनौँ, चिन्दै चिन्थेनौँ। प्रहरी महानिरीक्षक नै हाम्रो सर्वेसर्वा हो। उहाँसँग अति डर लाग्थ्यो, उहाँसँग मात्र किनभने हाम्रो इमिडिएट बोसहरूसँग पनि डर लाग्थ्यो, त्यो अवस्था थियो। हेर्नुहोस्, बिगार्यो कसले? बिगार्ने त उहाँहरू नै हो जो अहिले सत्ता बाहिर बसेर छटपटाइरहनु भएको छ। राजतन्त्र 247 वर्ष शासन गरेको राजाको इतिहास हेर्नुहोस्, त्यही शाह वंशका ज्ञानेन्द्र शाह 18 वर्षसम्म, होइन, श्रीपेच त्यागेर गएको 18 वर्षसम्म चुपचाप बस्नुभयो। यी नेताहरूले गरेका क्रियाकलापहरू टुलु टुलु हेरेर बस्नुभयो।
तुलना गर्ने हो भने
तुलना गर्ने हो भने टुलु टुलु बसेर टुलु टुलु हेरेर बस्नुभयो। उहाँले केही गर्न सक्ने अवस्था त रहेन, होइन? 18 वर्ष चुप लाग्नुभयो। उहाँहरू हेर्नुहोस् त, सत्ताबाट गएको अहिले 2 महिना पनि भएको छैन। हेर्नुहोस् छटपटाहट, त्यो जुन अभिव्यक्ति आउँछ नि, त्यो सत्ताबाट बाहिरिएको चाहिँ नि पीडा हो त्यो। हेर्नुहोस्, अहिले चुप लाग्नुपर्ने अवस्था होइन, हो नि। चुप लागेर अहिले सरकारलाई उहाँहरूकै कारण यो अवस्था हामीले देख्न पर्यो।
उहाँहरूकै कारण सडकमा अझै पनि रगत ओभाएको छैन।
अझ पनि भोलि के हुन्छ थाहा छैन। हेर्नुहोस्, अहिले पनि मैले भन्छु नि तपाईँको, चाहँदैनन् कसैले, युवा पिँढीले अब रगत बगाउन चाहँदैनन्, तर यस्तो यस्तो अभिव्यक्ति, यस्ता यस्ता गतिविधि भइरहेछन्, युवाहरू अझ पनि विद्रोहको चाहिँ नि मानसिकतामा छन्। हेर्नुहोस्, त्यो विस्फोट नहोस् हिजोको जस्तो, हेर्नुहोस्, नहोस्, हुन पनि हुन्न।
अब त्यो अहिले तपाईँले भन्नुभयो नि अहिलेको प्रहरी प्रमुखलाई ठुलो चुनौतीको चाङ छ।
हो
अब एक थरी यता विद्रोह गर्न लागेका छन्, तपाईँले भन्नुभएको जस्तै विभिन्न अपराधमा संलग्न रहेका व्यक्तिले प्रहरीकै हात हतियार खोसेर लगेको अवस्था छ।
हो
अब त्यो सँगसँगै भोलिको विद्रोह र चुनावलाई र देशलाई सेफ ल्यान्डिङ गर्नुपर्ने अहिलेको प्रहरी प्रमुखमा ठुलो चुनौती।
छ, होइन, उहाँहरूले गर्न पनि सक्नुहुन्छ, किनभने प्रतिकूल अवस्थाबाट उहाँहरू चाहिँ यहाँसम्म आउनुभयो, होइन? हामीले देखेकै हो उहाँहरूले गरेको, उहाँहरूको जिम्मेवारी भूमिका, होइन, हामीले पनि प्रत्यक्ष रूपले हेरेकै हो। सक्नुहुन्छ, टिम पनि राम्रो हुनुपर्छ। मेन कुरो सरकारले साथ दिनुपर्छ।
सरकारले। र अर्को कुरो सबैभन्दा ठुलो, जनता र नागरिक राष्ट्रको माया र जनताको माया यदि ठुला ठुला राजनीतिक पार्टीहरूलाई छ भने उहाँहरूले अहिले सर्लक्क निर्वाचनलाई स्वीकार गरेर आउनुपर्छ। हेर्नुहोस्, अगाडि बढ्नुपर्छ। हुन त उहाँहरूको अभिव्यक्ति सुन्दा कहिले निर्वाचनमा नजाने, कहिले निर्वाचनमा चाहिँ नि हामीले सहभागिता जनाउँछौँ जस्तो कुरा गर्नुहुन्छ। यो डिलेमा भयो कि के हो कि के होइन, होइन अन्यल भयो।
अहिले प्रहरी प्रमुखलाई विवाद रहित भनिएको छ र उहाँ पनि राष्ट्रिय मुद्दा बनेको निर्मला पन्तको घटनासँग जोडिनु भएको व्यक्ति होइन त?
हजुर, कसरी,
निर्मला पन्तको जुन खालको घटना घटेको थियो त्यति बेला दान बाहादुर कार्की कै नेतृत्वमा डिएसपी हुनुहुन्थ्यो होइन र?
कहाँ त्यहाँ? मलाई यो ठ्याक्क थाहा भएन। होइन होइन, अङ्गुर होइन, अङ्गुर जीसीजी त पछि छानबिनको लागि जानुभयो हो। हाम्रो अहिलेको आइजी साहब त चाहिँ हुनुहुन्थेन जस्तो लाग्छ। त्यहाँ त विष्ट एसपी साहब हुनुहुन्थ्यो, अनि विष्ट दिल्ली विष्ट एसपी साहब हुनुहुन्थ्यो होइन। दानबहादुर साहब चाहिँ हुनुहुन्थेन, उहाँ चाहिँ हो जस्तो मलाई लाग्दैन, होइन।
भनेपछि आम जनताले भनेअनुसार कि अहिले विवादित रहित नेपाल प्रहरीले प्रमुख पाएको छ, सेफ ल्यान्डिङ पनि हुन्छ भन्ने आशावादी हुनुहुन्छ।
हजुर, एकदम होइन, हुनु पनि पर्छ हामी, होइन। किनभने हिजोको उहाँसँग एउटा राम्रो सुविधा के छ भन्दा कार्यकाल लामो छ कि, कार्यकाल लामो छ। र हिजो चारवटा कुरा, चार पाँचवटा कुरा उहाँले व्यक्त गर्नुभयो, एकदम राम्रो कुराहरू व्यक्त गर्नु। मैले तपाईँलाई सुरुमै भने नि, उहाँले राम्रो मिसन लिएर अगाडि बढ्नुहुन्छ, सरकारले साथ दिनुपर्छ र सकल दर्जाले पनि उहाँलाई साथ दिनुपर्छ। जस्तो हामीले पनि तपाईँहरूकै मिडियाले सोद्धा पनि हामीले पनि के भनेको थियौँ, मैले नै पटक पटक 1-2 वर्षको बिचमा मैले पनि के भनेको थिएँ भने के अरे फङ्सनल अटोनोमी नेपाल प्रहरीलाई छैन, कार्यगत स्वतन्त्रता फ्री छोडिदिनुपर्छ। आइजी साहबलाई नै total chain of command maintain गर्ने हो, शान्ति सुरक्षामा फिल्डमा प्रभावकारिता देखिने हो, जनताले चाहिँ नि सही सेवा चाहिँ नि प्रहरीबाट पाउने हो भने प्रहरी महानिरीक्षकलाई फ्री छोडिदिनुपर्छ, उहाँलाई शक्तिशाली बनाउनुपर्छ। अन्य कुनै पनि प्रहरी अधिकृतहरू तपाईँको दैलोमा आउने अवस्था नहोस्। अहिले हेर्नुहोस् न, अहिले हेर्नुहोस् त, पोलिटिकल पार्टीको सरकार त छैन हो। अहिले कति प्रहरी महानिरीक्षक चाहिँ नि जसरी हुनुपर्थ्यो त्यही भएर आउनुभयो। उहाँहरूको सरकार भएको भए यो अवस्था हुन्थ्यो? कति दौडधुप हुन्थ्यो होला पहिल्यैदेखि नै। ल हेर्नुहोस्, गोजीबाट हो।
गोजीबाट बनाइ
हिजो त भनौँ न चन्द्रकुबेर खापुङ साहबको पनि राम्रै भयो, सिनियर हुनुहुन्थ्यो उहाँ, होइन। छोटो समयको लागि भए भएर उहाँको नाममा विवाद भएन, होइन। अहिले त झन् राम्रो भयो। मैले त तपाईँलाई उहाँ आइजी साहबको नियुक्ति हुनुभन्दा 10-12 दिन अगाडिदेखि नै यहाँहरूकै मिडियामा मैले बोलेको थिएँ, होइन। हिजोको अवस्था नरहेको हुँदा सिनियरिटी मेन्टेन गर्न पर्छ है, सिनियरिटी, होइन।
तपाईँलाई त लामो अनुभव छ नि, के लाग्छ त अब नेपालका राजनीतिक दलहरूले आफ्नो सुरक्षा माग्ने हो प्रहरीसँग, तर सुरक्षा खटाउने चाहिँ होइन भन्ने जिम्मेवारीबाट अब कडा रूपमा अगाडि बढ्ला त?
हजुर, हो, होइन। अहिले अब सरकारको निर्देशनमा त प्रहरीले गरिसक्यो। अनावश्यक चाहिँ नि जनशक्ति जुन मापदण्ड अनुसार दिनु पर्थ्यो, सेक्युरिटी तत्काल उत्पन्न सेक्युरिटी थ्रेटलाई एनालाइसिस गरेर दिने हो कि होइन। यहाँ त डेकोरेसन भयो, गमला जस्तो सजिएर बस्ने। यही हाम्रो के पुन रे, हाम्रो शिक्षा मन्त्री हुनुहुन्छ नि, के पुन रे, महावीर पुन। हेर्नुहोस् त कति मिठो दृश्य देखियो। म त यति खुसी भएको। सेक्युरिटी उहाँ पनि त मन्त्री हो त। हेर्नु त, आफ्नो घरमा जाँदाखेरि, आफ्नो फ्यामिलीलाई भेट्न जाँदाखेरि दौडेर दौडेर लोकल बस चाहिँ नि चढ्नु भएको छ। यी दृश्यहरू चाहिँ नि हामीले जहिले पनि शक्तिको दुरुपयोग गरेर बसेका पात्रहरूको ठाउँमा ती पात्रलाई चाहिँ नि पाउँदा के हिजोको दिनमा एउटा पनि कोही छैन, श्रीमतीसँग हात मिलाएर हात समातेर हिँड्नु भएको छ। त्यो दिन पनि देख्न पाइयो कि हामीले। हेर्नुहोस्, गर्नु केही छैन फेरि राष्ट्रको लागि गर्नु केही छैन। हो, गणतन्त्र ल्याइदिनु भयो, एकदम उहाँहरूलाई मान्नुपर्छ, मेरो पनि श्रद्धा छ, सम्मान छ। तर त्यो बाहेक जनताले धेरै कुराहरू खोजेको थियो कि तपाईँहरूको नेतृत्वमा भएको आन्दोलनमा तपाईँले जे जे चाहनु भएको थियो जनताले त्यो दिए त। प्रजातन्त्र दिए, लोकतन्त्र दिए, गणतन्त्र दिए, तपाईँलाई प्राइम मिनिस्टर मन्त्रीहरूको कुर्सी पनि दियो, जनतालाई दिनुभयो के होइन? तपाईँहरू मात्रै र तपाईँको आफन्तहरू मात्रै र तपाईँको नेरफेर परिक्रमा गर्नेहरूले मात्रै लाभै लाभ पाए, जनताले त्यसको लाभांश पनि पाएन।
हेर्नुहोस्, यो पीडा चाहिँ नि जनताले को कचल्टिएर बसेको थियो, 23 र 24 मा विस्फोट भयो। हेर्नुहोस्।
यो भन्दै गर्दा तपाईँलाई प्रश्न, तपाईँ पनि हिजो त्यही ड्रेसमा हुनुहुन्थ्यो, त्यही सीमित एउटा ड्युटीमा हुनुहुन्थ्यो, आफ्नो ड्युटी टाइममा अफिस जाँदा र त्यस वर्दी खोलेर भित्र छिर्दा मनमा के लाग्थ्यो?
हजुर हजुर,
बाहिर आइसकेपछि त
के भन्नुभयो रे, के भन्नुभयो रे?
ड्युटी जाँदाखेरि जब तपाईँ एउटा ड्रेसमा अफिसमा आफ्नो चेन अफ कमान्डमा बस्दा र त्यसबाट बाहिर आइसकेपछि सर्वसाधारण हो नि त, वर्दी खोलिसकेपछि तपाईँ पनि त्यति बेला पनि त सर्वसाधारण हो जसरी अहिले खुल्ला हुनुभएको छ।
हजुर हजुर, हो हो हो, म नागरिक नै हो अहिले।
अहिले
हो हो,
ड्युटी गर्दा उनैको ताली बजाउने, उसैलाई ढोक्नुपर्ने, तर खुल्ला भइसकेपछि घरमा आउँदा मनमा के हुन्थ्यो?
पीडा हुन्थ्यो एकदमै। हो साँच्चै। अहिले बहालवालाले त बोल्न सक्नुहुन्न, म त अब छैन नि, मैले त त्यो भोगेर आएको हो नि त। पीडा हुन्थ्यो। यस्ता महानुभावहरूलाई पनि बकाइदा सलाम गर्नुपर्ने, सुरक्षा दिनुपर्ने, आँखै अगाडि देखिया छ नि कस्ता कस्ता गलत आदेशहरू दिन्थे, त्यो गलत आदेशलाई कार्यान्वयन गर्नुपर्ने बाध्यता हुन्थ्यो, अवस्था होइन बाध्यता हुन्थ्यो।
सुरक्षा दिनु,
हेर्नुहोस्,
कम्पिटिसन गरेर छाती नापेर
नापेर हो हामी जाने, हो जाने हो
जानुपर्ने, तर हेर्नुहोस् त 2 महिना 2 दिन 2 वर्ष सडकमा कराएर आएकालाई ताली बजाउनु पर्ने, सलाम ठोक्नुपर्ने त्यो अवस्था।
हो, त्यो विडम्बना होइन। राम्रो गरिदिएको भए होइन, जनता र राष्ट्रपति इमान्दार भएको भए आजको दिनमा पनि हामी श्रद्धा गर्छौँ के, श्रद्धा गर्ने नेता पनि हुनुहुन्छ त्यो पार्टीमा, नभएको कहाँ हो र? यी सबै ठुला पार्टीहरूमा श्रद्धा गर्ने है, आफूले नमस्ते सलाम गर्दा पनि एकदमै गर्व गर्ने लायक पनि हुनुहुन्छ त त्यहाँ, तर उहाँहरूले कहिले पनि मौका पाउनुहुन्न। हेर्नुहोस् त, पर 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 बोल्ने जुन सबै पार्टीका दुई चारजना 8-10 जना पात्रहरू हुनुहुन्छ नि, बिगारेकै तिनीहरूले हो। हेर्नुहोस् के बोल्न हुन्छ के बोल्न हुन्न यो बेला त्यो पनि हेर्नुहोस् मुलुक कहाँ छ अहिले, कहाँ छौँ हामी होइन? छिमेकी मुलुकमा चाहिँ नि हेर्नुहोस् त कहाँ पुगिसक्यो, तेस्रो अर्थतन्त्र बन्ने होडमा छ छिमेकी भारत। अस्तिको दिनसम्म हामी 1.5 दशक 2 दशक अगाडिसम्म हामीले के भन्थ्यौँ, त्यहाँ जान हुन्न है, त्यो हाम्रो छिमेकी बोर्डरका राज्यहरूमा जान हुन्न है, हाम्रो चेलीबेटीहरू चाहिँ नि के अरे लुटिन्छन्, बलात्कृत चाहिँ नि बलात्कारमा पर्छन्, त्यहाँ सुरक्षा छैन भन्ने हाम्रो यही ओठ होइन। अहिले हेर्नुहोस् त्यहाँ तेस्रो अर्थतन्त्र चाहिँ नि बन्दैछ। हेर्नुहोस्, एउटा मैले एक्जाम्पल दिएको, मोदीकै कारणले गर्दा आज हेर्नुहोस् त बिहारमा सोचे भन्दा भव्य मेजोरिटी ल्याउँदैछ। ल हेर्नुहोस्, मोदीजी पनि त बस्नुभयो नि यो प्राइम मिनिस्टरकै रूपमा त उहाँको त 12औं साल हो यो होइन, त्यत्तिकै त भोट त दिया होइन होला। विकास हेर्नुहोस् अहिले म तपाईँको के अरे 1.5 वर्ष अगाडि दिल्लीसम्म गएको थिएँ कि, म त दङ्गै परेँ। म त्यस्तो विकास मैले त्यो इन्डियामा धेरै वर्षपछि गाएर होला होइन। दिन्छ त जनताले प्रेम गरेका छन्, माया गरेका छन्, तर केही गर्नु पर्यो होइन। यहाँ त्यो छैन। हेर्नुहोस्, तपाईँले अघि भन्नुभयो वर्दीमा कति बोझ हुन्छ, त्यो वर्दीले कति बोझ बोकेको हुन्छ। तपाईँ ह्याङ्गरमा राखेको त्यो युनिफर्मको सर्ट र प्यान्टको वेट त के होला र, केही ग्राम हुन्छ नि, तर लगाउने बित्तिकै सयौँ किलोको चाहिँ नि वजन त्यो वर्दीले चाहिँ नि बोकिहाल्छ लाउने बित्तिकै। हेर्नुहोस्, केही ग्रामको युनिफर्म तपाईँको सयौँ किलोग्राममा चाहिँ नि बदलिन्छ एकैछिनमा। हेर्नुहोस्, त्यो मैले सरी मैले त्यो भन्न खोजेको के भन्दाखेरि प्रतिकूल परिस्थितिमा जोखिम मोलेर प्रहरीले काम गर्छ।
अब अहिले त
हेर्नुहोस्, त्यो कामको कदर सराहना होइन सरकारले गरेन भने अनि मनोबल चाहिँ नि कहाँ जान्छ भन्नुहोस् त। तपाईँलाई हामीलाई थाहा छ नि, 4-5 वर्षको बिचमा 8-9 हजार प्रहरीले छोडेको होइन। आजभन्दा 2 हप्ता अगाडि एउटा मैले समाचार हेरेको थिएँ, कति कति महिनाको बिचमा 1000 सुरक्षाकर्मीले राजीनामा दिएर गए। हेर्नुहोस्, अवसर नभएर हो नि त त्यो अवसर। अब प्रहरीलाई कसरी रोक्ने? सङ्गठन मेरो अभिभावक हो, अभिभावकत्व अब अरूले लिने होइन कि आइजी साहबलाई छोडिदिनुपर्छ। मैले त्यही भएर भने अघि।
तपाईँलाई के लाग्छ सुरक्षा कस्तो व्यक्तिलाई दिइन्छ? तपाईँको व्यक्तिगत विवरण मैले खोल्न त नहुने होला, तर तपाईँ यति बेला पूर्व डिआइजी भइसकेको हिसाब एकजना सुरक्षा लिएर बस्नु भएको छ निष्पक्ष रूपमा, तर तपाईँसँगैको उमेरको तपाईँले भन्दा कम दुःख गरेको व्यक्तिलाई हेर्नुहोस् त घर वरिपरि राखेर बसेको अवस्था हुन्छ।
हजुर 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 हजुर,
सुरक्षा देख्दाखेरि
हो एकदम हुँदैन, यो दुरुपयोग हो होइन, गर्न हुँदैन। अब हटायो पनि होइन, नेपाल सरकारले हटायो, के अरे अनावश्यक जुन बढी जनशक्ति दिएको थियो त्यो हटायो पनि होइन। ठिक छ, सुरक्षा थ्रेट छ भने होइन, सुरक्षा थ्रेटको एनालाइसिस गरेर दिनुपर्छ, विश्लेषण। हजुर,
सुरक्षा कस्तो व्यक्तिलाई दिइन्छ? तपाईँहरू त सरल व्यक्तिलाई दिइन्छ कि साँच्चीकै?
होइन, थ्रेट भएकोलाई, सामान्य व्यक्तिलाई दिने होइन, थ्रेट भएको व्यक्तिलाई तपाईँको सुरक्षा चाहिँ नि दिने हो। त्यो पनि जिल्ला सुरक्षा समितिले निर्णय गर्छ, त्यत्तिकै पनि होइन। फेरि
त्यसो भए नेपालका सबै नेताहरू सुरक्षा थ्रेटमा छन् त अहिले?
छैनन्।
उहाँलाई त
अहिले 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 मात्रै यो जेनजी आन्दोलनले केही केही नेताहरूलाई होइन सुरक्षा थ्रेट चाहिँ नि बढेको छ होइन, त्यो चाहिँ नि स्वीकार्न पर्छ होइन। तर जेनजीको आन्दोलनभन्दा अगाडि जति सुरक्षाकर्मी राखेर बसे नि, तपाईँ हेर्नुहोस्, कुनै कार्यक्रम सभा समारोहमा जानुहोस् त, पूर्व भइसकेका दशौं वर्ष पहिला पूर्व भइसकेका पछाडि पनि एक दुईजना चाहिँ हिँडिरहेको हुन्छन्। घरमा कति छ मलाई थाहा छैन है, तर त्यहाँ पनि हिँडिरहेको हुन्छन्। त्यो अनावश्यक हो, छँदै छैन थ्रेट। अहिले मात्रै अलिकति थ्रेट चाहिँ नि बढेको हो र थ्रेटको मूल्याङ्कन गरेर दिनुपर्छ होइन। त्यो चाहिँ नि राज्यको दायित्व पनि हो, त्यो जहाँ पनि हुन्छ। हेर्नुहोस्,
के भन्नुहुन्छ तपाईँ त्यही निकायबाट लामो समय काम गरेर अहिले निक्लिनु भयो, अहिले तपाईँले सोचे अनुसारकै प्रहरी प्रमुख आइराख्नु भएको छ कि उहाँले निष्पक्ष काम गर्ने वातावरण बन्छ कि बन्दैन, अर्थात् यो छिडेक समय मात्रै हो?
होइन, अब तपाईँको वातावरण त नबन्ने भन्ने कुरै हुन्न होइन। वातावरण हामीले पनि बनाउन पर्छ होइन, हामीले पनि बनाउन पर्छ होइन। अब हाम्रा योजनाहरू, हाम्रा चाहिँ कार्यान्वयनमा जाने चाहिँ नि हाम्रा के अरे हामीले गर्ने पोलिसीगत चाहिँ नि कुराहरू पनि छन् नि होइन। नीतिगत हिजो आइजी साहबले बोल्नुभयो, नीतिगत स्पष्टता चाहिँ नि हुनुपर्छ। प्रहरी परिचालन गर्दाखेरि नीतिगत त्यो उहाँले एकदम सही कुरो बोल्नुभयो होइन। फङ्सनल चाहिँ नि अटोनोमी हुनु पर्यो होइन। अनि आफ्नो करियर चाहिँ नि हामीले के अरे पूर्वानुमान गर्न सक्ने, के पूर्वानुमान योग्य चाहिँ नि हुनु पर्यो। अब म यो पदमा जान्छु, अब यो पदमा, अब यो पदमा म अहिले यहाँ छु, यहाँ पछि मेरो स्थानान्तरण सरुवा यहाँ हुन्छ भने त्यो अनुमान योग्य चाहिँ नि हुनु पर्यो होइन। जस्तो अहिले मैले बुझेसम्म आर्मीमा छ होइन, त्यो राम्रो कुराहरू आइजी साहबले ल्याउनु भएको छ होइन, त्यो एकदम स्वागत योग्य छ। उहाँले चाहिँ नि अगाडि बढाउँदा सरकार चाहिँ दाहिने हुनुपर्छ होइन। र हाम्रो नक्सालमा हुने सबै हामी सकल दर्जाकोले पनि उहाँलाई चाहिँ सहयोग गर्नुभयो भने प्रहरी सङ्गठन हिजोका दिनभन्दा आजको दिनमा राम्रो हुन्छ,
प्रहरी प्रमुख अर्थात् प्रहरीको जुन नेतृत्वकर्ताहरू जसले अहिले आम जनतामा सहज रूपमा आउनुपर्ने हो, त्यसमा नेतृत्वकर्ताको कतिको भूमिका हुन्छ?
सहज रूपमा आउनको लागि हुन्छ। हाम्रो फोर्समा चाहिँ नि कमान्डरको भूमिका नै ठुलो हुन्छ कि अहम हुन्छ होइन। कमान्डरको भूमिका अहम हुन्छ। कमान्डर राम्रो भयो भने अटोमेटिकली त्यो प्रणालीभित्र रहेका जति पनि चिजहरू छन् नि त्यो चाहिँ ठिक हुँदै जान्छन्। अब अहिले आइजी साहबको बारेमा त मैले पनि आजको मितिसम्म सुनेको छैन त्यस्तो केही पनि होइन, नराम्रो केही पनि छैन, ठिक हुनुहुन्छ भन्ने सुनेको छु। संयोगले हेर्नु न, एउटै सङ्गठनको सदस्य भएर हामी काम गरियो, तर उहाँ र म चाहिँ सँगै बसेर काम गर्ने अवसर चाहिँ नि जुरेन के नजिकबाट मैले, तर टाढा बसेर भए पनि जति मैले सूचना पाएको छु राम्रै हुनुहुन्छ उहाँ होइन। हामीले त आशा गरेका छौँ। हेर्नुहोस्,
सम्भवतः अहिले तपाईँले संयोगले भन्नुभयो अहिलेका गृहमन्त्री र प्रहरी प्रमुख एउटै जिल्लाको पनि हुनुहुन्छ, उमेर पनि लगभग उस्तै हुनुहुन्छ होला।
मैले सुनेको। हजुर
के रफ्तार उमेर अनुसार र एक हल हुनलाई दुईटा गोरु बराबर हुनुपर्छ भन्ने हुन्छ नि एउटा मान्यता, के उहाँहरूले रफ्तार दिन सक्नुहुन्छ होला?
हजुर हजुर। होइन, एउटा कुरो के हुन्छ भने अझ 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 एकले अर्कालाई धेरै वर्षदेखि चाहिँ नि चिनेको छ भने काम गर्न अझ सजिलो हुन्छ। हेर्नुहोस्, हो नि, काम गर्न सजिलो हुन्छ होइन, तपाईँलाई विश्वासमा लिन पनि सजिलो हुन्छ होइन। तपाईँ र ममा राम्रो चिनजान भयो भने मेरो नियत तपाईँलाई थाहा हुन्छ, तपाईँको नियत मलाई थाहा हुन्छ, क्षमता पनि एकअर्काको चाहिँ नि एकअर्कालाई थाहा हुन्छ होइन। त्यो अवस्थामा काम गर्न पनि सजिलो हुन्छ। हेर्नुहोस्,
जेनजी आन्दोलनपछि समाज अलि त्रासमा छ, प्रहरीलाई मुख्य चुनौती नै जनताको सुरक्षा गर्नु छ।
हो
अहिलेको प्रहरी प्रमुखको चेन अफ कमान्डमा कतिको नेतृत्वदायी भूमिका खेल्नुहुन्छ होला?
होइन, उहाँमा चाहिँ नि कमान्ड गर्न सक्ने क्षमता छ भन्ने मैले सुनेको छु। विभिन्न जुन जुन ठाउँमा काम गर्नुभयो त्यो ठाउँमा देखिएको पनि छ, देखिएको पनि छैन कमान्ड। अहिले मेन कुरो मैले चुनौती के देखाएको छु भन्दाखेरि अब हिजोको न्युजबाट सुने मैले पनि होइन, त्यो व्यक्ति सुन्धारा जेलमा थियो भन्ने थाहा छैन, धेरै सार्प सुटरहरू पनि भागेका रहेछन्। हेर्नुहोस्, सङ्गीन प्रकृतिको अपराधी त भागे भागे होइन, तपाईँको सार्प सुटरहरू पनि भागेका रहेछन्। यिनीहरूले सुरक्षा थ्रेट चाहिँ नि बढाउँछन् के। एउटा अर्को कुरो हेर्नुहोस्, अपराध गर्ने व्यक्तिहरू प्रायःजसो प्रायःको मोडस अपरेन्डी हुन्छ के। एउटा कसैले कुनै अपराध गरेको छ, जुन अपराध गर्छ उसले त्यही मात्रै गर्छ के, त्यही मात्र। चोरी गर्नेले चोरी मात्रै गर्छ के होइन, लुट्नेले लुट्छ मात्रै, चेन छिनालेर हिँड्नेले त्यो मात्रै गर्छ। तर यहाँ त ड्रग्सका चाहिँ नि धेरै छुटेका छन् जेलबाट। हेर्नुहोस्, 68%, यहाँलाई थाहा छ कि छैन, टोटल जति पनि कैदीबन्दी भागेका छन् नि, एउटा मैले तथ्याङ्क हेरेको थिएँ, 68% चाहिँ नि कैदीबन्दीहरू ड्रग्स का चाहिँ नि कारोबारी र सेवन गर्नेहरू भागेका छन्। यिनीहरूले, मैले भने नि अघि मोडस अपरेन्डी भने नि, यिनीहरूले जे पनि गर्छ, फेरि लागु औषध सेवनदेखि लिएर व्यक्ति हत्या जे पनि गर्छ। यस्तो डरलाग्दा व्यक्तिहरू पनि अहिले बाहिर छन् होइन। त यो चाहिँ नि मुख्य चुनौती हो। यो चुनौतीलाई चिर्नको लागि प्रहरी त सक्षम छ हेर्नुहोस् है। मेन कुरो इन्टेलिजेन्स इनपुट चाहिँ नि हाम्रो दह्रो हुनु पऱ्यो, सूचना संयन्त्र दह्रो हुनु पर्यो। हेर्नुहोस् न, अहिले हालै यहाँले हेर्नु भएको छ, कश्मीरमा केही आतङ्कारी तपाईँ सूचना डेभलप हुने बित्तिकै समातिए, तिनीहरूसँग ठुलो मात्रामा एक्सप्लोसिभ र हतियारहरू समातियो है। प्रहरीले कसरी सूचना डेभलप गर्यो होला हेर्नुहोस् त, इमिडिएटली एक दिनभित्रै, एक दिन पनि लागेन, तुरुन्तै तपाईँको युपीका 3-4 ठाउँमा रेड गरेर तपाईँको करिब करिब 3000 केजी एक्सप्लोसिभ चाहिँ नि बरामद गरेको छ। हेर्नुहोस्, रसायनहरू भनेपछि यो सूचनाले हो कि, सूचनाले। अनि हतियार पनि तपाईँको स्वचालित हतियारहरू पनि भारतीय प्रहरीले 3-4 दिन अगाडि बरामद गरेको छ। त्यो स्तरको चाहिँ नि हामीले सूचना सङ्कलन गर्ने क्षमता बढाउन सक्यौँ भने अब हाम्रो अहिले यहाँ लुटेका हतियार र भागेका कैदीहरू पनि केही समयभित्रै प्रहरीको नियन्त्रणमा आउँछ जस्तो लाग्छ मलाई।
यो प्रहरी।